नहीं दिखा रहा। आपने 300 का ही डाला है।
अरे इसमें सब आ जाएगा, रुक जाओ, यहाँ देख लो।
दिखाओ तो फिर।
1 रुपये सब आ रही है।
500। So alright guys, good morning. The new day with the new vlog. So सबैजनालाई स्वागत छ। आज चाहिँ फाइनल यो कस्तो सिक्स सेन्सले किन काम गर्छ र? हिजो 3:30 बजे अलार्म लगाएको थिएँ मैले होइन, अनि मैले अलि ढिलो जाम सुत्न भ्याइन्न भनेर 4 बजे लगाएको, ठ्याक्कै 3:30 बजे ठ्याक्कै 3:30मा आँखा चेपाक्कै न्यु खोजेको, अनि ठ्याक्कै घडी हेर्छु भन्दा यो 3:30मा म किन उठ्छु र है? म मात्र कि सबैलाई यस्तो हुन्छ र गाइस भन्नु त एकचोटि म छक्क परेको छ। Good morning guys, the new day with the new vlog. अनि आज चाहिँ चाँडो यो दिल्लीको जाम हुन्छ अनि म चाँडो निस्किन्छु भनेको लगभग 1-2 बजीतिर बोर्डर क्रस गऱ्यो भने पनि केही न केही त हुन्छ नि त। आफ्नो नेपालभित्र छिर्यो भने त खाना मिल्छ, केही न केही त मिल्छ नि त यहाँ। यत्रो दिन भइसक्यो त म यहाँको खाना मिल्छ न के मिल्छ न के मिल्छ, दिमाग खराब भइसक्यो गाइस। सो त्यो भएको कारणले चाहिँ सबैजनाले हेर्दै गर्नुहोस् आज आनन्दले छोटो माटो। अस्ति नै आउन 3 दिन लाग्थ्यो भने अब एक दिनमा म नेपाल पुग्दैछु, त्यही पनि धनगढी, नेपालको पूर्वी, नेपालको पश्चिम भागमा पुग्दैछु म गाइस। यहाँ चाहिँ पानी टटायो हल्का। सो त्यही हो, म रेडी हुन्छु अनि ल गाइस फाइनली म चाहिँ यहाँ तल आइसकेँ र मैले झोला पनि बाँधिसकेँ, पछाडिको टप बक्समा ल्यापटप पनि हालिसकेँ, एभ्रिथिङ is ready. अब चाहिँ रेडी त्यो मुभको लागि रेडी भइसकेको छु। अनि मलाई एडिट गर्न आउँछ कि आउन्न कुनै थाहा भएन, तर मैले यहाँ 360 क्यामेरा चाहिँ हालेको छु। अब रमाइलोवाला आउनेवाला छ। सो अनि त्यही हो गाइस, अनि म आनन्दले निस्किन्छु। अहिले चाहिँ ठ्याक्कै 4 बज्न आँटिसकेको छ, 3:30 बजे उठेको थिएँ, पानी सानी चिया सिया खाएर रेडी भएर निस्किनुपर्छ यति टाइम नै भयो। अब यहाँबाट नन स्टप 6 घन्टा बोर्डरसम्म पुग्न 6 घन्टा देखाइरहेको, बिहानै कुदायो भने त अलिक चाँडो पुगेर लाइटहरू टन्नै हालेको छु। अनि यहाँ लाइट छ, you guys can C, चारवटा आँखा हालेको, 4 5 6, छवटा लाइट भयो, तर त्यही पनि गाडीले चाहिँ मार्ने गरेर हान्छ फेरि। हिजो मेरो यो क्यामेरामा चाहिँ पानी पसेको कि के पसेको, चार्ज नै भएन कि, त्यो दिमाग खराब भइरहेछ। सो योबाट धेरै चार्ज पनि छैन, म बिस्तारै बिस्तारै बनाउट गर्छु। सो हेर्दै गर्नुहोस्, अब मोटो भ्लगमा हेरौँ है त। ल गाइस, धनगढी नेपाल, यहाँ डिरेक्सन let's start, 7 घन्टा देखाइरहेछ स्टार्ट। रेनकोट, त्यो स्नो ज्याकेट नि, स्नो ज्याकेट।
इतना ज़्यादा चोट नहीं। अब सीधे ये गाड़ी कहाँ रुकेगी?
अब नेपाल।
सीधे।
देख लो, देख लो पीछे।
7 हॉर्स, 7 घंटे में पहुंच जाएंगे आप।
नेपाल पहुँच जाऊँगा ना।
7 घंटे में।
हाँ। हाँ। Bye bye.
Best of luck. Happy journey.
हाँ। ल गाइस, निस्क्यो बिहान बिहान, सही रास्तै छु नि म होइन। बिहान बिहान अलिक तल परेको, यो बिग्रेको अरे मास्किडुम। अब लाग्यो 7 घन्टा भनेपछि अहिले 3, 4, 5, 6, 7, 8, 9, 10, 11 बजे बोर्डर क्रस भइन्छ कि होला आमा। देखो भाइ, देखो ना, देखो मेरी पावरफुल सी लाइट। ए पछाडिको मैले त्यो डब्बा त लकै गरेको छैन, त्यो फेरि डब्बा खस्दाखेरि ल्यापटपहरू सब दिन्छ यार, दिमाग खराब हुन्छ। यो अँध्यारोमा के खिच्ने, बिस्तारै बिस्तारै दिल्लीबाट निस्किन्छु, हेर्दै गरौँ है त गाइस। सो जाम हुन्छ भनेर बिहान बिहान निस्केको, माका डक्स यो बिहान बिहानै यस्तो जाम छ त यार। तर कमसेकम दिउँसोभन्दा त आधी जाम हुन्छ, गाडीहरू त कम हुन्छ होइन। बिहान बिहान हिँड्नुको फाइदा चाहिँ त्यो, अनि चाँडो पुग्किने भयो कि बिहान बिहान उठेपछि। वा बिहान बिहान दिल्लीको भाइब्स हेर्नु न, दिल्लीको भाइब्स। यस्तो रन्कायो गाडी यार, आम्मामा म्याप हेरेको म चाहिँ 3 किलोमिटर पछि राइट जानुपर्ने रहेछ है। ल लगभग 50 किलोमिटर हानिसक्यो। अहिले यहाँ एउटा टोल आएको छ, तर यतातिरको हाइवेको टोलमा चाहिँ बाइकलाई पैसा उठाउँछ जस्तो त लाउनु थिएन मलाई, तर त्यही पनि let's see पैसा दिनुपर्छ कि पर्दैन। बाइकको त सबभन्दा लेफ्टको हुन्छ अरे, पर्दैन होला सायद। यतातिरको चाहिँ बाइक चाहिँ फ्री छ कि, त्यो चाहिँ दामी हो। पैसा दिनुपर्छ र? पर्दो रहेछ त लामो। हाँ जी, टोल देना पड़ता है इधर?
हाँ?
टोल।
तो ये तो प्लकुआ वाला टोल पाया, प्लकुआ वाला।
क्या?
प्लकुआ।
कहाँ है वो?
यही तो प्लकुआ।
यहाँ तक का टोल?
मतलब कैसे?
हम इधर जा सकते हैं?
हाँ तो ले आइए।
पैसा तो नहीं देना पड़ेगा गाड़ी के? अच्छा।
कार्ड से।
Okay, thank you. पर्दैन क्या साँच्ची भनेको। यहाँ के खाएर जाने हो र? चिया सिया हानिदिउँ न त होइन भनेको, खुल्ला त खुल्लै छ। आइ मजा आयो।
यो लक गरेको सेफ्टी भयो, यो लक गरेको सेफ्टी भयो नि त। बाटोको बिचमा बसेको आएको छु र यहाँ पुरा कफी, मैले ल्याएको कफी लिएर मटकामाको मटका कफी खाएर आएको म। अभी खानेकुरा त अरू केही छैन, मटका मटका बसाउँदो रहेछ, माटो माटो बसा जस्तो हो कि के हो के कस्तो हुँदो रहेछ होइन। यहाँबाट त पुरै हाइवे छैन, अस्ति जस्तो हाइवे छैन, सर सानोतिनो हाइवे छ अनि बजारतिर सानोतिनो हाइवे छ, बजारतिर त्यस्तो हुन्छ होइन। यहाँ अलिकति कफी सफी हानियो, यसरी राख्नु पर्ने हो अरे, यसरी यसलाई उल्टी हालेर हेर्छु यार। कन्फ्युजन छु। यतातिर त सायद खाना राम्रै पाउलाको भन्ने आश गरेको छु अरे, अँध्यारो भइरहेको छ, अझै 6 बजिसक्यो, उज्यालो हुँदै हुन्न अरे। नेपालमा त 6 बजेर 8 मिनट भइसक्यो अरे, यति बेला उज्यालो हुनु पऱ्यो होइन र के हो र के त हो। यहाँबाट चाहिँ फ्लाइओभर लियो भने टोल भेटियो। चाहिँ गाडीहरूको लागि मात्रै हो टोल, हाम्रो लागि चाहिँ फ्री हो कि फेरि यहाँ। ल guys, you guys can see, तपाईँहरूले हेर्न सक्नुहुन्छ रातो पूर्वबाट घाम उदाइरहेको छ होइन। यता बर्गर किङहरू ढाबाहरू सबै छ, रातो हेर्नु न त्यो लाइन। यो चाहिँ पर्फेक्ट भ्यू हो क्या बिहान बिहान मर्निङ राइडको। हेर्दा पनि आनन्द आउने जस्तो है। वा अझै उज्यालो भएन गाइस, बल्ल बल्ल घाम पसिन्छ, ढिलो घाम लाग्दो रहेछ। ए औडा देखियो नि त गाइस छेउमा हेर्ने, तल पुरै के के धान जस्तो छ, त्यसको हल्का माथि बादल छ, त्यहाँमाथि फेरि रुख देखियो कि। वा look at the view guys. घाम आउँदैछ, अझै टाइम लागिरहेको छ बादल हुस्सुलाएर। आजको दिन चाहिँ गर्मी नै होला जस्तो छ, किनकि आकाश खुल्ला छ, त्यति बादल छैन। बिहान बिहान त अलिअलि बादल त हुने भयो अरे होइन। चिसोले हान्यो आँखामा, क्या बवाल तरिकाले यो पुरै हुस्सु ठ्याक्कै यो बिरुवाको माथि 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 बस्यो। सूर्यदेव तल दर्शन गरौँ सबैजनाले गाइस। एक्सिडेन्ट भएको यो गाडी त ढोस्त भएछ नि ठोकेर। क्या बवाल मजा आइरहेको छ यार। ठ्याक्कै स्ट्रेट फर म ठ्याक्कै अहिले इस्ट साइडतिर छु, पर्फेक्ट इस्ट साइड। सो र गाइस म चाहिँ अब एकछिन यहाँ आएर रेस्ट गरेको छु, अब यहाँबाट फेरि निस्किनुपर्छ नेपालतर्फ। र भिडियोलाई अगाडि बढाउन एउटा दामी प्लेटफर्मको बारेमा भन्न गएको छु, जसमा तपाईँलाई live football match, cricket match, volleyball म्याचहरूको live news हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। अनि तपाईँले चाहिँ यसमा 24/7 कस्टमर सपोर्ट पनि पाउन सक्नुहुन्छ। अनि तपाईँले विथड्र डिपोजिट पनि फास्ट रहेको छ। अनि यहाँ तपाईँले फ्री टाइममा इन्जोय गर्न पनि सक्नुहुन्छ। र सो गुगलमा गएर ONEX search गरेर चाहिँ तपाईँले यसमा दिएको नाम युज गर्नु भने तपाईँले 53K सम्म बोनस पाउन सक्नुहुन्छ। थाहा पाउनु भने सबै कमेन्ट पिनमा राखिदिएको छु, त्यहाँ गएर चेक गर्न नभुल्नु होला र इन्जोय गर्न नभुल्नु। ल गाइस मैले खाजा खाएँ 510 का, 530 का। अच्छा।
नाश्ता कर लिया?
हाँ हाँ नाश्ता कर लिया। हाँ जी, हाँ खिला दिया।
खिला दिया नाश्ता?
कितने? 5 लीटर गया क्या?
530 का।
और डाल दो, और 500 का डाल दो।
है?
500। 5 लीटर पे फुल नहीं हुआ। 300 क्यों डाल दिया फिर? फिर 300 क्यों डाल दिया?
कितना है?
500।
अच्छा 500।
पहले भी आपने 300 का डाला क्या?
नहीं, पाँच।
है दिखाओ पर्ची। हैंड स्कैम गाइस। पर्ची दिखाओ, पर्ची।
पर्ची निकलेगी, कंप्यूटर देख लो।
क्या?
कंप्यूटर देख लो, कंप्यूटर। 5
अंदर लेके आओ पर्ची मेरे को।
आप देख लो जाके।
ठीक है। 300 का डाल दिया भैया ने।
530 का डाला यार, देख लो कंप्यूटर जाके यार।
डाला है।
हाँ हाँ।
530 का गई ना? हाँ तो भाई
फिर मैंने 500 बोला, फिर भैया ने 300 डाल दिया।
कहाँ डाला 300 का? देखा तुम 300 डाल दिया। 530 तुम्हारे बड़ा बन जाएगा, देखो कंप्यूटर।
तो 500 में तो फुल होना चाहिए।
अंदर देख लो।
कहाँ से देखना है?
530 का फिट करके डाला मेरे सामने।
देखो मैं देखता हूँ।
530 का फिट करके डाला वो तो सामने डाल रहे।
और 500 का चाहिए था, फिर उनने 300 डाल दिया इधर। मैं देखता हूँ। ये भाई यस्तो मुर्गा हान्ने नि अनि अभी क्या टाइम हुआ? 7:59, 7:54 कर दो। कल का मत जाओ, आज का ही कर लो। 22 और शिफ्ट सिलेक्ट शिफ्ट कर लो। हाँ, 6 में क्यों जा रहे हो? 7 जाओ, 7 7 यहाँ जाओ, यहाँ क्लिक करो। 24 25 बढ़ाओ, 59 बढ़ाओ और बढ़ाओ, ऊपर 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 ऊपर, यहाँ यहाँ यहाँ। हाँ ठीक है, और वहाँ पर जाओ। 7 नीचे नीचे नीचे, 3 पे क्यों गया? नहीं दिखा रहा। आपने 300 का ही डाला है।
अरे भैया 530 का फिट कर,
अरे इसमें सब आ जाएगा, रुक जाओ, यहाँ देख लो, 1 रुपये सब आ रही है।
दिखाओ तो फिर
530, 530 का ही फिट करके डाला, मेरे सामने डाला, 300 थोड़ी ले
ऐड करिए, ऐड करिए। तो 300 ले लूँ?
कौन कह रहा है 300 ले ले?
डाला।
वो कह रहे 300 डाला दो।
ये कह रहे 300 डाला ना, 300 कैसे डाल देगा फिट करके?
बड़ी गर्मी दिखावे।
ये गर्मी दिखा रहा है।
दिखा लो मेरे को। तो मुर्गा है नहीं। यहाँ त रहेनछ 2 केजी। पर्ची पर्ची दे दो मेरे को, जल्दी जाना है।
अरे देखो अपने सीएनजी डाल लो मत।
नहीं उधर क्या करेंगे जाकर, आप लेके आओ पर्ची मेरे को। ऐसा भी होता है यार।
अरे
मैंने दिखा वो रोल होता है ना, घूमता है ना, वो भी नहीं घूम रहा था। तो ऐसा ही होता है। पर मीटर पे 500 चढ़ा, तेल 500 में फुल होना था, 5 लीटर में।
रिस्टार्ट कर रहा हूँ।
मैं कहाँ करूँगा मैं तुम्हारे वजह से?
तो कर लो भैया,
मैं क्यों
कैमरे की उसमें रिकॉर्डिंग हो रही हो।
रिकॉर्डिंग है ठीक है, पर उसने ऐसा छुपाया है ठीक है। और मैंने देखा वो पेट्रोल जब जाती है वो घूमती है ना, नहीं घुमा था बीच से।
उसको छोड़ो घूमने।
कंप्यूटर में डाल के देखना पड़ेगा थोड़ा जूम करके, ये छोटा वाला है।
530 रुपये फिट ना हो ना तो 500 रुपये छोड़ दूंगा, 530 रुपये छोड़ दूंगा। पता आपकी फुल हो गई, आपका 530 का नहीं पड़ा ना।
हाँ
अगर 1 रुपये कम हो, वो एक पैसा भी ऊपर नीचे ना हुआ ना
तो बाद में क्यों मैंने 500 बोले के बाद 500 को बोला तो तुमसे क्यों 300 डाल किया इधर?
यार भैया, आपने कहीं 500 डाल दो
फिर मैंने यहाँ 500 फिर 300 डाल किया यार।
भाई, अब तो उसमें डालनी होगा तो चलेगा नहीं।
500 डालना चाहिए ना, 500 बोला तो।
मुझे माफ करो, आप इसको देख लो, आप खुल लिया थोड़ा खुल
जल्दी कर लो फिर। हाँ ऐसा ही काम करते तो समझ लेते ना।
गलती खाती होती लाओ यार।
यस्तो अनवर नहुने त अनि अब त्यो। तर यहाँ 500को तेल गएन, काउन्टरमा रहेछ। अब काउन्टरमा देखेपछि त मलाई यहाँ ढिलो भयो, फेरि दिमाग खराब। मोनिका छोड्छु र यिनीहरूले नि नहेरेसम्म त होइन सालाहरू। धेरै ठाउँ मुर्गा हान्छ क्या यहाँ, झन् बाहिरको बाइक त देख्नै हुन्न यार। 500मा त फुल, 5 लिटरमा त फुल हुनुपर्ने हो कि खासमा भन्नुपर्दा। मैले फुल गराएर आएको, यत्रो त कहाँ खाएर यार। ल गाइस, यो कुन ठाउँ यो बस्तीमा आइपुगेँ म। यहाँबाट चाहिँ बजारबाट छिर्दै छिर्दै जानुपर्छ। अझ यहाँबाट चाहिँ उता पुग्नको लागि चाहिँ 193 भनेपछि 150मा त बोर्डर पुगिन्छ होला सायद नै। त्यहाँ त पुरै मुर्गा हान्थ्यो, तर त्यहाँ देखाउनु त देखायो, तर त्यति बराबरको पेट्रोल चाहिँ गएन, म ग्यारेन्टी छु। तर मलाई त झगडा गरेर बस्न पनि मन लागेन एकछिन त्यहाँ अब झ्याउला। अब दिमाग खराब नि यस्तो फटाहरू नि यार। त्यहाँ नम्बर सही भएर नि नहुने रहेछ क्या यिनीहरूले त, ठाकठुक गरेर मिलाउँदो रहेछ। त्यो तेलको त त्यो घुम्न पर्ने हो नि त, तेलमा पाइपबाट त तेल निस्किनु पर्ने हो, पाइपबाट तेलै निस्केको थिएन क्या, मलाई याद छ क्या कति बेरसम्म। अनि त्यही भएर मलाई कन्फ्युज लाग्यो। फेरि मैले 500को अझ हाल भने फेरि 300 दाप्छ, फेरि अझ 500को किन 300 दापेपछि 500 हाल भनेको फेरि 300 दाप्छ यार। त्यहाँबाट के के थिचेर त्यो पाइपै बिगाऱ्यो त्यसको। स्कुल बसले चाहिँ दिमाग खराब पारेर भएछ। अझै छ गाइस 151 किलोमिटर, 100 किलोमिटरबाट म नेपाल पुग्छु सायद। स्कुल जाने बेला भयो ठ्याक्कै। ल गाइस, म चाहिँ एकछिन रेस्ट गर्छु, फ्रेस हुन्छु। दामी हेर्नु त कस्तो सम्म ठाउँ, आमामामा, यो हेर्नु त फाँटसम्म फाँट, पागल छ नि त नि होइन। ल गाइस, बुढीको साह्रै याद आयो, फोन हान्दैछिन् यहाँ बुढीले। हेलो बुढी,
परेन फोन हान्न।
रिसाइछिन् फेरि। आमामा, यो छोरी मान्छेहरू रिसाउनु बाहेक केही जान्दैनन् गाइस। तपाईँले कतिको फकाउनुहुन्छ गफ हान भन्नु त मलाई।
म एक महिनापछि आउँछु है, बाई बाई।
जल्दी आऊ जल्दी।
न म जल्दी त अब एक महिनापछि सिधै।
अहिले बाटोमा मलाई लास्ट पेट्रोल स्क्याम हान्यो नि बेबी यार।
किन?
500को 530को हाल भने होइन, मिटरमा 530 चढायो, तर ट्याङ्कीभित्र 530को तेल गएन। अनि फेरि मैले पुगेन अझ 500को थप भनेको 300 थिच्छ फेरि त्यहाँ।
अँ।
अनि फेरि 500 हो क्या, 500 फेरि 300 थिच्छ, ए अच्छा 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 भन्दै आँखा अगाडि ठगिदिनु अनि आधी घन्टामा त्यसको बिल निकाल्न लाग्यो अगाडि हालेको, तर त्यसले त्यो बिल त निकाल्यो 500 रुपियाँकै 5 लिटरको होइन, तर त्यसले फुल पेट्रोल त हालेन कि, मलाई थाहा कि त्यसले,
ए।
त्यही भयो। ल guys, you guys can see यहाँ यत्रोसम्म ठाउँ छ, घाम पनि लाउँदैछ दामी तरिकाले। अब के गरेर बस्ने भनेपछि
Oh my God, this is म यत्रो धेरै कहाँ खान्छ?
ल अब बाटोमा हेरौँला। यहाँ चाहिँ यो धर्म काँटा भन्छ यसलाई चाहिँ, यहाँ ठुलो ठुलो ट्रक जोख्ने हो जस्तो लाग्यो मलाई, त्यहाँ पनि छ जोख्ने, यता हाइवे भइहाल्यो।
के हो?
म चाहिँ अलि अर्को पाहाडको बाटो छिरेछु, देहरादुन साइडतिरबाट फेरि सम्म जानुपर्ने भयो, उता तलबाट जानुपर्ने भएछ, किनकि म्यापले यतैबाट हाल्यो, यतैबाट सजिलो रहेछ।
11 बजी। नेपालमा त जहाँसुकै भए पनि त्यस्तो केही लाग्दैन होला कि है, किनभने बोलेको बुझिन्छ।
उताबाट त अलि गाउँ गाउँ छिर्न पर्दाखेरि चाहिँ अलिक झ्याउ हुन्थ्यो, यतातिर चाहिँ हल्का हाइवे रहेछ। हजुर बल्ल 55 किलोमिटर मात्रै रहेछ यहाँबाट, सिधै गयो भने पुगिने रहेछ। म त यताबाट जानुपर्ने, माथिबाट आएछ यहाँबाट, तर ठिकै छ। सटाट सटाट। ल 5 बजे भनौँ न होइन, 5 बजे थियो कि कति बजे, 4 बजे, 4:30, ल 5 भनौँ न, 5 5 6 7 8 9, 5 घन्टा। बिहान उठ्नुपर्छ भन्ने यही होला कि, बेलुका त अब सुतिन्छ, ढिलो उठ्यो भने अब सुत्ने टाइम आउला भनेर सोध्छन् होला मान्छेहरूले होइन। अनि इनर्जी अलि हुन्थ्यो हुन्न होला दिउँसो अलिकति। बिहान उठ्यो भने चाहिँ जसरी पनि उठ्नै पर्छ बिहान। बिहान उठ्यो भने चाहिँ एकदम चाँडो पुगिन्छ कि जुन ठाउँमा पनि। 11 बजे त्यहाँ पुग्छु, 12 बजे हिँड्यो भने पनि पोखरा पुगिदिन्छु राति 12 बजीसम्म त। एक दिनमा डेली टु उस हो क्या। तर लामो त लामो हो यो बैतडीको बाटो, त 12 घन्टामा त पुगिन्छ यार, बाटो राम्रो हुने भने त। यो यत्तिको बाटो भइदियो नि कि। यहाँ पेट्रोल हाल्न लाग्यो, पावर पेट्रोल। पावर पेट्रोलको कितना 100 रुपियाँ, 4-5 रुपियाँको फरक है पावर और उसमें 7 रुपियाँको।
100 7 रुपये का।
अच्छा
ठीक है।
हजुर, 50 किलोमिटर चाहिँ यो म यहाँ गल्ली गल्लीबाट जानु पऱ्यो भने त दिमाग खराब हुन्छ यार। 1 घन्टा देखाइरहेको 50 किलोमिटर, धेरै नै जाम छ जस्तो लाग्यो मलाई। ल guys, finally welcome to Nepal हुन लागिसक्यो। अब यहाँबाट अलिअलि बोर्डर उता पारि चाहिँ नेपाल हो। बाहिर गएपछि बल्ल नेपालको महत्त्व बुझिँदो रहेछ नि। नेपालको महत्त्व बुझियो पर्ने बेला दादा भई घुमियो भने जस्तै। फेरि अहिले ए आयो मेचीको बाइक, एउटा देखियो मेचीको बाइक। मान्छेहरू पौडी खेलेको पनि देख्थ्यो कहिले हो, गइ त छैन होला, छ नि त यहाँ, तर यो दामी त देखेन। त्यहाँबाट हामी राइट टर्न हान्नुपर्छ फेरि, त्यो पुलै पुल पारी जानु पऱ्यो। राखिया खोलालाई उतातिर नेपाल हो, उतातिर पानी बन्द गरेर चाहिँ खोलालाई सिधै यतातिर इन्डियातर्फ फर्काइएको छ। यहाँ चाहिँ यो के हो, दुइटा गाडी त कसरी छिर्छ र, यहाँबाट छिर्दैन, गाडीलाई चाहिँ उताबाट मात्र आउने होला। पहिला अब यहाँबाट ट्रेन हिँड्थ्यो होला पक्कै, यो ट्रेनको बाटो पट्री जस्तो छ नि त। त्यो नेपालतिर सुक्खा बनाइदियो, थोरै पानी मात्रै छोडेको नेपालतिर। फाइनली आयो। चाहिँ मेरो यो मुस गर्नै पर्छ कि। हेलो ल इन्ट्री सिन्ट्री बनायो, भित्र खिच्न पाउँदैन। जाडो भएर बाख्रो पङ्ग लाग्यो, चलाउनै गाह्रो भएर फेरि। गाडीलाई मात्रै रहेछ, बाइकलाई रहेनछ। अर्को खिच्न मिल्दैन गाइस, म अफ गरेँ क्यामेरा। किन बोर्डरमा चेकिङ पनि गर्छ, लागु औषध भित्रिने चान्स कम हुन्छ। भित्र आउनेले कहाँबाट यो गेटबाट ल्याउँछ नि त नि, यता यता भित्रबाट लुकाएर ल्याउँछन् नि होइन। त्यही पनि हल्का मेरो ब्याग पुरै चेक गराउनु पर्छ भन्छ यार। अनि एउटा ब्याग त चेक गराउनै पर्छ अरे, बाहिरको म चेक गर्छु अरे होइन, छोडिदियो दाइले। अब नेपालको बाटो स्टार्ट भइहाल्यो, घर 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 गर्ने होइन। उता कस्तो राम्रो थियो, welcome to Nepal. ल हेर्ने बाटो यहाँ, उता सबै राम्रो गर्ने रे, यताखेरि नराम्रो गर्ने रे। प्यारो नेपाल, तर बाटै खराबी छ र पो त अनि, नत्र बवाल हो नि यो नेपाल नि होइन। अगाडि चाहिँ जङ्गल छ जस्तो छ होइन। यहाँ चाहिँ अब राति बेला चाहिँ बाइकलाई बिचमा राखेर गाडीलाई अगाडि पछाडि राखेर जान्थे, अहिले चाहिँ दिउँसो भएर त्यो छोडिदियो जस्तो लाग्यो। यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज हो। यहाँको सबै आर्मी दाईहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ल ल गाइस, यहाँ चाहिँ एउटा चिज दिएर त्यो गाडीको पछि पछि जानु भन्दो रहेछ। एउटा गाडीको पछि पछि एउटा ओभरटेक नगर्नु रे, किनकि यहाँ बाघको अट्याङ्क धेरै छ नि त।
कहाँ पुग्नुहुन्छ आज?
आज पोखरा पुग्छु कि भन्ने आश हो त रे। मेरो म्याग्दी छ।
जानु होला है।
हुन्छ।
उता हामी भनिदिन्छ तपाईँ
हुन्छ हस्। पुग्नु नपुग्नु म आइसकेको छु। अनि बाइकलाई मैले त्यहाँ पार्किङ गरिदिएको छु। You guys can C, बबाल देखिरहेको छ है। बल्ल यो माथिको सेटअप फुल्ली हालेर बल्ल बबाल देखियो कि पछाडि सानो अगाडि ठुलो देखिएको थियो पहिला, अहिले चाहिँ पछाडि नै हल्का ठुलो अगाडि हल्का सानो देखिँदाखेरि बराबर रूपमा बबाल देखियो। यतातिरको भ्यू हेर्नु सर लक्क घुमेर। र अहिले मैले ठ्याक्क बिहान हिँडे अनुसार चाहिँ मैले 11 घन्टा जस्तो चलाइसकेँ। अहिले 3 बजिसकेको छ, बिहान 4 बजीतिर हिँड्यो होला। अनि अब दुई घन्टा 3 घन्टामा चाहिँ बुटोल देखा, बुटोलमा त उता गाडी मगाएको। अनि आजै पोखरा पुग्दिउँ कि जस्तो छ। अनि यसो मेसो मिल्यो भने चितवनतिर पनि जाऊँ भन्ने आश गरेको छु। के हुन्छ, विशाल र हाम्रो अमेरिकन लाउरे र हाम्रो गाउँको लाउरे आउँदैछ फुल सेटअपमा दामी हेर्नु त। ल हेर्दै गर्नुहोस्, बिचमा माइक पनि सक्यो, मेरो माइकको चार्ज पनि सकियो। यहाँ सब रस रस भइरह, भ्लग राम्रोसँग बनाउनु पाएको छैन होइन। ल गाइस, बुटोल नपुग्दै ठ्याक्कै प्रशान्तजी पनि आउनुभएछ गाडी लिएर। हाम्रो फोटोन आइसकेको अवस्था छ। के छ लाउरे, के छ?
कति कहाँबाट आयो तिमी आज?
दिल्लीबाट आइयो यार, नन चलाइयो यार।
दिल्लीबाट नन
कति घन्टा चलाइयो? अहिले कति बज्यो? 8, 3 3 3 बजेर 12, 3 4 5 6 7 8 12 13 14 15 16 17, 17 घन्टा नन चलाइयो यार।
भए जस्तो म त यार बाइक लिएर। 12 कति बजी?
Is finally यार, जिन्दगीको फर्स्ट टाइम 15 घन्टा, 13 14 15 16 17, 17 18 घन्टा नन राइड हाल्यो दिल्लीबाट यहाँसम्म।
17।
अब दिनभरि त खासै खिच्न पाइएन, अलिअलि के भयो कसो भयो, स्क्याम सिस्क्याम भयो पेट्रोल सेट्रोलमा। अनि केटाहरूलाई यहाँ आएर यहाँ केटाहरूलाई धेरै धेरै धन्यवाद छ केटाहरू यार। म बाटोमा ढल्छु जस्तो लाग्थ्यो। फेरि म एक्लै हिँड्दाखेरि यस्तै हो कि, दोस्रो म एकचोटि उहाँबाट आउने बेला पनि, के अरे लिमी लाप्चाबाट आउने बेला, हुम्लाबाट आउने बेला पनि नन हानिदिने भनेको मेरो आँखा किरा परेर यत्रो सुन्निन्छ गरेर हेर्न सकेन। अनि त्यही भएर हामी बागलुङ बसेको, नत्र 2 दिनमा जान 15 दिन लाग्यो, आउन 2 दिन लाएर आइन्थ्यो होला, 3 दिन लाग्यो सम्भवतः। कुरा गर्नुपर्दा चाहिँ मेरो ब्यागहरू यहाँ छ। अब गाडी हाम्रो फोटो नि यहाँ आइसकेको अवस्था छ। अब यसमा प्याक स्याक गरेर निस्किन पर्छ। ल उचाल्ने केटाहरू छन् दुइटा, मलाई के टेन्सन, म त थाकिन्छु, म त बस्ने हो। ल म एउटा भुलाएको। ल गाइस, अहिले चाहिँ यहाँ हाम्रो बुटोलको ग्याङ, thank you so much है सबैजनालाई। ल सही हो, सबैजनालाई धन्यवाद है धेरै धेरै।